सुरक्षा निकायको सातो उडाउने गृहमन्त्रीको गोप्य छड्के चेकिङ, हाफ टिसर्ट र मास्कमा नाका पुग्दा खुल्यो सशस्त्रका डीएसपी र सिसी क्यामेराको डरलाग्दो सेटिङ। सुरक्षा निकाय भन्सारका हाकिम र स्थानीय प्रशासनलाई समेत पत्तै नदिई देशको गृहमन्त्री आफै भेष बदलेर सिधै सीमा नाकामा उत्रिएपछि वीरगञ्जदेखि काठमाडौँसम्मको सुरक्षा संयन्त्रमा ठूलो हलचल पैदा भएको छ। शनिबार दिनभर बारा र पर्साका संवेदनशील नाकाहरूमा गृहमन्त्रीले गरेको सरप्राइज छड्के अनुगमनको एउटा यस्तो भिडियो सार्वजनिक भएको छ, जसले हाम्रो सीमा सुरक्षा र तस्करीको जालोलाई सडकमै नाङ्गो पारिदिएको छ। सामान्य पोसाक, मुखमा मास्क, आँखामा चस्मा र हाफ टिसर्ट लगाएर कसैले चिन्नै नसक्ने गरी नाकामा पुगेका गृहमन्त्रीका अगाडि स्थानीय नागरिकले सशस्त्र प्रहरीकै ठूला हाकिमहरूको लाइन र सेटिङको कडा खुलासा गरिदिएका छन्। आज हामी भाइरल भिडियोको त्यो चकित पार्ने कहानी र सिसी क्यामेराकै पोल मुनि हुने तस्करीको भित्री कुरा विस्तारमा बुझौं। कसैलाई सुईको समेत नदिई सिधै नाकामा स्थानीय नागरिकहरूसँग भलाकुसारी गर्न पुगेका गृहमन्त्रीका अगाडि सीमापार तस्करीका यस्ता तथ्यहरू आए, जसले स्वयं मन्त्रीलाई समेत गम्भीर बनाएको छ। सामान्य नागरिक जस्तै बनेर कुरा गरिरहेका मन्त्रीका अगाडि स्थानीयले सिधै सशस्त्र प्रहरीका डीएसपीकै मिलेमत्तोमा नाकामा लाइन र तस्करी भइरहेको कडा दावी गरे। वर्दीको ओत लागेर सीमामा कसरी संस्थागत तस्करी चलिरहेको छ भन्ने ग्राउन्ड रियालिटी गृहमन्त्रीले आफ्नै कानले सुन्ने मौका पाए। त्यति मात्र होइन, सार्वजनिक भिडियोमा डिजिटल प्रविधिको समेत धज्जी उडेको देखिन्छ। नाकामा जडान गरिएको सिसी क्यामेराकै पोल देखाउँदै स्थानीयले त्यसकै आडमा तस्करहरूले सेटिङ मिलाउने गरेको गुनासो गरेपछि गृहमन्त्रीले सिधै प्रश्न गरे, सिसी क्यामेराको निगरानी कहाँबाट हुन्छ? जवाफमा स्थानीयले जब यो क्यामेराको कमान्ड जिल्ला प्रशासन कार्यालय अर्थात् सीडीओ अफिसबाट हुन्छ भने तब राज्यको अनुगमन प्रणाली कति खोक्रो छ भन्ने कुरा प्रष्ट भयो। सीडीओ अफिसको आँखाकै अगाडि र सिसी क्यामेराकै मुनि बसेर यदि तस्कर र सुरक्षाकर्मीले सेटिङ मिलाउँछन् भने यो सेटिङको जालो कति माथिसम्म जोडिएको होला। मन्त्रीको यो हाफ टिसर्ट शैलीको छड्केले केवल भन्सार मात्र होइन, जिल्ला प्रशासन र सशस्त्र प्रहरीको कमान्डिङ माथि नै ठूलो सर्जिकल स्ट्राइक गरिदिएको छ। अब काठमाडौँ फर्किएर गृहमन्त्रीको सुरक्षा निकायका आइजिपी र स्थानीय हाकिमहरूलाई कडा कटघरामा उभ्याउने बलियो प्रमाण फेला पारेका छन्। गृहमन्त्रीको यो भेष बदलेर गरिएको एक्सनले सीमा क्षेत्रका तस्कर र भ्रष्ट कर्मचारीहरूको सातो त उडाएको छ, तर यो छड्के केवल सस्तो लोकप्रियताको लागि मात्र थियो कि अब नाकामा ठुलै कारबाही र सरुवाको आँधी आउनेछ, त्यो भने हेर्न बाँकी नै छ।